सुनिदेऊ सानो छँदाको कथा, मैले बामे सरदाको कथा। सुनिदेऊ सानो छँदाको कथा।
समाजका ज्येष्ठ नागरिकहरूसित अन्तरङ्ग कुराकानी गर्दै उहाँहरूले भोगेका, उहाँहरूले बिताएका ती अमूल्य क्षणहरूलाई टपक्क टिपेर जस्ताको तस्तो रूपमा आकाशवाणी खरसाङद्वारा प्रसारित गरिने यो मासिक कार्यक्रम हो जीवनका तीता मिठा अनुभूतिहरू। आदरणीय श्रोता नमस्कार, म सञ्जीव मोहरा। ज्येष्ठ नागरिकहरू हाम्रा समाजका धरोहरहरू हुन्। उहाँहरूले यतिका वर्षसम्म धेरै आरोह अवरोहहरू देखे, धेरै विघ्न बाधाहरूको सामना गरे अनि समयको परिवर्तन सँगसँगै आफू पनि पिसिँदै आज यहाँसम्म आइपुगे। जीवनका तीता मिठा अनुभूतिहरू कार्यक्रमको आजको श्रृङ्खलामा कालेबुङ जिल्ला अन्तर्गत पर्ने मनसोङ बर्मेक सरकारी सिन्कोना बगान निवासी वयोवृद्ध श्री निमछिरिङ शेर्पा, जसले यतिका वर्षसम्म के कस्ता दिनहरू बिताए, उहाँको जीवनमा के कस्ता दिनहरू थियो, आकाशवाणी खरसाङका प्रसारण अधिकारी लेकनाथ राईज्यूसित गरेको बातचितको केही अंश यहाँ प्रस्तुत छ।
नमस्कार श्रोता मित्र, आज हामी यो हाम्रो मासिक कार्यक्रम जीवनका तीता मिठा अनुभूतिहरू कार्यक्रम अन्तर्गत हामी अहिले घुम्दै एउटा यस्तो गाउँमा पुगेका छौँ र त्यस गाउँमा पुग्दाखेरि हामीले एकजना यस्तो महानुभावसँग भेट गरेका छौँ र आज पनि यस कार्यक्रममा जीवनका तीता मिठा कुराहरू गर्नेछौँ र यहाँलाई सर्वप्रथम कार्यक्रममा स्वागत गर्दछौँ। नमस्कार।
नमस्कार,
सर्वप्रथम यो कुरो गर्नुपर्दाखेरि हामीले तपाईँ कहाँ जन्मिनुभयो, कुन ठाउँमा जन्मिनुभयो त्यो बताइदिनुहोस्। तपाईँको शुभ नाम बताइदिनुहोस् सर्वप्रथम।
मेरो शुभ नाम श्रीमान निमछिरिङ शेर्पा र मेरो जन्मस्थान यही मेरो सरकारी कुलेन बगान बर्मेक मनसुङ अन्तर्गत पर्छ र कालिम्पोङ अहिले जिल्ला भएको छ र जिल्लाको अधीनस्थ यो एउटा सरकारी एउटा सिन्कोना बगान हो।
र यसरी नै यो कुरा गर्नुपर्दाखेरि तपाईँ यहाँ जन्मिनुभयो, तपाईँले आफ्नो जीवन यात्रामा औपचारिक शिक्षाहरू पनि हासिल गर्नुभयो होला, त्यो कहाँबाट पढ्नुभयो, कुन स्कुल पढ्नुभयो, कतिसम्म औपचारिक शिक्षा लिनुभयो त्यो बताइदिनुहोस्।
हजुर, म यही बर्मेकको बुनियादी शिक्षा चाहिँ बर्मेक प्राथमिक पाठशालाबाट सुरु गरेर अन्तमा अहिले सेकेन्डरी स्कुल भएको छ, त्यति बेला हायर सेकेन्डरी थिएन। त्यहाँबाट मैले 1979मा चाहिँ मैले माध्यमिक परीक्षा दिएर 80बाट चाहिँ मैले यो माध्यमिक शिक्षा उत्तीर्ण भएँ।
हरेक मान्छेको जीवनमा तितो अनुभवहरू हुन्छ, मिठो अनुभवहरू हुन्छ र तपाईँहरू बाल्यकाल हुँदाखेरि चाहिँ गाउँमा बाल्यकालमा कस्तो किसिमको वातावरणहरू हुन्थ्यो, सुखको अनुभवहरू कस्तो छ, दुःखको अनुभवहरू कस्तो छ बाल्यकाल हुँदा, बाल्यकाल छँदा त्यो बताइदिनुहोस्।
मेरो बाल्यकाल यहाँ बर्मेक कमानमाबाट सुरु भएको हो र हामी कमानमा एउटा हामी कमान बस्तीमा बस्ने एउटा हामी जुन चाहिँ एउटा सरल स्वभाव भएको हामी मानिस थियौँ र सानोदेखिको हामी एउटा स्कुल पढ्दा हामी यहीँ बर्मेक प्राथमिक स्कुल प्राथमिक पाठशालामा पढ्थ्यौँ र त्यो समयमा हामीले ढुङ्गाले एउटा क ख ग घ लेखेर हामीले त्यहाँबाट हामीले एउटा गुरुको एउटा शिक्षा हामीले सुरु गरेको हो। त्यसरी नै गर्दा गर्दा अब त्यस्तो समयमा त्यो अब हामी त्यो त्यति बेला त्यो अहिले नानीहरूलाई जस्तो यो टाइममा शिक्षा हासिल हुन्थेन थियो। 5 वर्षदेखि उता मात्रै हामीले स्कुलमा हामी त्यो समयमा प्रायः सबैले नै जाने गर्थ्यौँ। फोरमा हुँदा जवान जवान अवस्थामा हामीले अब त्यस्तो हामीले हाम्रो त्यो समयमा त्यसरी पढ्थ्यौँ र 1962मा हाम्रो बाबु चाहिँ फौजमा भर्ती भएको रहेछ र यसरी नै उहाँले एउटा दुःख गरेर हामीले एउटा हाम्रो बाजे चाहिँ कमानको एउटा दफादार हुनुहुन्थ्यो र यसरी नै दुःख गरेर हामीले बढाएर चाहिँ हामीले एउटा शिक्षा हासिल गराए उनीहरूले। र पछिबाट 1979मा चाहिँ मैले फाइनल दिएँ र फाइनल दिएर मैले मनसुङ हाई स्कुलमा त्यो बेला हायर सेकेन्ड्री थिएन र यसरी मैले पास गरेर 1979बाट चाहिँ म मार्च 23 तारिकबाट चाहिँ म सिन्कोनाको एउटा मजदुरमा भर्ना भएँ। मजदुरमा भर्ना भएर मैले 4-5 वर्षसम्म मैले सिन्कोनामा एउटा मजदुरको काम गरेँ। धेरै कोसिसको बादमा चाहिँ मैले यहाँ बर्मेक विभागीय कार्यालयमा चाहिँ मैले एउटा हेल्परको रूपमा अफिसमा एउटा एसिस्टेन्टको रूपमा मैले काम गरेँ। यसरी गर्दा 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 1/10/87बाट चाहिँ म एउटा सानो पोस्टमा हस्पिटलको डाइट किपरमा म भर्ना भएँ। भर्ना भएको बादमा 1/12/89बाट चाहिँ म मनसुङ तल्लो डिभिजनमा एउटा चपरासी हेल्पर अफिस हेल्पर चपरासीको रूपमा मैले आफ्नो कार्य सुरु गरेँ। त्यसको बादमा 2011मा म यहाँ बर्मेक कमानमा जेसी जुनियर क्लर्क भन्छ एउटा कनिष्ठ किरानीको रूपमा मैले काम गरेँ।
ज्यू
त्यसको बादमा म पदोन्नति भएर त्यसको अन्तरै 9 महिना बादमा 12 महिना हुनसक्छ को बादमा पदोन्नति भएर म डाइरेक्टर कार्यालयको जुन एउटा अधीनस्थ छ तल क्विनाइन फ्याक्ट्री, त्यसमा मैले 2014सम्म मैले काम गरेँ।
ज्यू
त्यसरी गर्दा गर्दा म फेरि मनसङ फर्केर आएँ। फर्केर आएर फेरि बादमा प्रमोसन भएर म व्यवसायिक कार्यालय मङ्पू, जहाँ मैले 2 वर्ष प्राय काम गरेँ बिताएँ।
ज्यू
त्यसरी फेरि मनसङ फर्केर आएँ, त्यो आफ्नो डिभिजनमा फर्केर आएँ।
ज्यू
फर्केर आएर बादमा चाहिँ म 1/12/2017मा चाहिँ फेरि बडौको पोस्टमा हेड क्लर्क कम क्यासियर भन्छ त्यो पोस्टमा म रङ्गोमा करिबासमा गएर मैले आफ्नो कार्यहरू मैले गर्दै गएँ।
ज्यू ज्यू
त्यसको बादमा 2019 जुलाईबाट चाहिँ म फेरि मनसङ फर्केर आएँ र त्यसको बादमा 9 महिना या 10 महिनाभित्रमा चाहिँ म 1/4/2020बाट चाहिँ म आफ्नो एउटा अवकाश प्राप्त भएर म अहिले जुन अहिले छु हाल म घरमै छु म।
ज्यू ज्यू
र यसरी हाम्रो एउटा जुन आफ्नो कार्यावधिमा यसरी बिताएर आएँ। यसमा धेरैवटा दुःख र उतार चढाउहरू हाम्रोमा आयो। नानीहरूलाई पढाउनु पर्ने अवस्था, घरको मेन्टेन, घरमा आमा एक्लै हुनुहुन्थ्यो र सबै नानीहरू पाका, जेठी छोरीलाई ऊ अहिले हालमा पुलिसमा कार्यरत हुनुहुन्छ, उहाँको बिहाहरू गरिदिएँ गाउँमा। र त्यसको बादमा जुन मेरो माइली छोरी छ, माइली छोरी अहिले हालमा बाख्राकोटमा स्टेसन मास्टर रेलवेमा एउटा कार्यरत हुनुहुन्छ। त्यसको बादमा जुन साइली छोरी छ, साइली छोरी चाहिँ कलेजको प्रोफेसर, जो राजगञ्ज कलेज फाटापुर भन्छ, सिलगढी एआरबीबाट चाहिँ प्रायः आधी घन्टा लाग्छ, त्यहाँ ड्युटी गर्छ र त्यहीँकै एउटा कलेजको प्रोफेसरसँग बिहा भयो।
ज्यू
र त्यसरी नै एउटा कान्छी छोरी थियो र कान्छी छोरी त्यही बाख्राकोटमा बिहा भएर जाँदा चाहिँ र हिजोको 13 तारिक 2026, 13 मार्च 2026 दिन यहाँ एउटा कार्यक्रम सम्पन्न गरिदिएँ।
ज्यू। यसमा तपाईँको एउटा कुरा बुझियो के भन्दाखेरि तपाईँले सरकारी कुलिन बगान यो सरकारी विभागमा एउटा सानो ओहदादेखि लिएर माथिल्लो ओहदासम्म काम गर्नुभयो। तपाईँले यो तपाईँको एउटा आफ्नो कर्मको यात्रा भनौँ, फर्केर हेर्दाखेरि कस्तो अनुभव हुन्छ तपाईँलाई? तपाईँको मिठो अनुभवहरूको कुरा गरौँ पहिला, तपाईँलाई कतिको मिठो अनुभवहरू, कतिको केही सुखको त्यस्तो कुराहरू छ भने बताइदिनु।
मलाई अब हाम्रो परिवारमा ठुलो जहान थियो, सबै प्राय बेकारी, त्यस्तो कामदामहरू थिएन। एउटा बाउ परदेशी जुन फौजी मान्छे र बाजेको एउटा छत्र छायामा, बाजे बोजूको छत्र छायामा उहाँले हामीलाई एउटा ओथाएर र संरक्षण दिएर हामीले राख्नुभयो। र बाजे खसेपछि आमा सानोमै बित्नु भएको, 73-74 सालमा जस्तो लाग्छ बित्नु भयो। र त्यहाँदेखि पछाडि हामीलाई अब हामी एउटा बाजे बोजूको छत्र छायामा हामी बस्यौँ, बाउ फौजी। यसरी हाम्रो एउटा जीवन यसरी बितेको मलाई अहिले पनि मलाई त्यसको कतिवटा कुरामा दुःख लाग्छ, सानोमा आमा बितेको। त्यसरी गर्दा बाजे डिसेम्बर 1977 सालमा उहाँ बित्नुभयो। त्यसको बादमा बोजू, एउटा बोजू हुनुहुन्थ्यो, बोजू 86 वर्षको उमेरमा उहाँको देहान्त भयो। 79 सालमा मार्चमा उहाँको देहान्त भयो। र बोजूसँग हामी आश्रित थियौँ र बोजूले अब धेरैवटा कुरो अब यसरी हामीलाई अब मलाई याद अहिले पनि मलाई आउँछ, त्यो टाइममा हामीले अब एउटा प्राइमेरी लेभलमा थियौँ, त्यो खाता पेन्सिल किन्नु पनि अब बोजूलाई पैसा हामी माग्दा हामी अब सबैजना त्यस्तो बेकारी, बाउले पनि अब त्यो प्रकारले परदेशको परदेशमै प्रायः खर्च पात पनि कोही बेला बाउले नपढाउँथ्यो। बोजूले एउटा वृद्ध भएको बोजूले एउटा हामीलाई खाता पेन्सिल किन्ने पैसाहरू उहाँ दिन्थ्यो। र कतिवटा कुरोहरू बोजूले अब हामीलाई अहिले पनि मलाई याद छ, मैले अब कति मलाई यसरी तिमीहरूले मागेको, अब बोजू पनि बेकारी मान्छे, अब त्यस्तो अवस्थामा हामीलाई एउटा पाको भइसकेको बोजूले पनि हामीलाई एउटा पढाउने अब हामीलाई शिक्षामा अलिकति अब प्रोत्साहन गर्नुभयो र म त्यसको निम्ति म मेरो मृत भइसकेको बोजूलाई म धेरै धेरै धन्यवाद दिन्छु, उहाँको स्मरण गरिरहन्छु।
ज्यू।
र यसरी नै हाम्रो जीवनहरू बित्यो। र बाउले त्यसैको बादमा बाउले कान्छी आमा खोज्नुभयो, कान्छी आमा बिहा गरेर उहाँ लद्दाखमै बस्नुभयो। लद्दाखमा बसेपछि धेरै अब उहाँको हामी माथि कुनै किसिमको त्यो अब भनौँ अब घरप्रति उसको सरसहयोग भएन। एज मजदुरमा मैले यसरी जुन चाहिँ 79 सालको मार्चदेखि मैले एउटा मजदुरमा काम गरेर मेरो जीवन यसरी बितेको हो। एउटा सफल मान्छे रहेछु भन्ने मलाई एउटा दुःख गरेर तापनि मैले एउटा नानीहरूलाई उठाउने कामहरू गरेँ, परिवारलाई उठाउने कामहरू गरेँ।
यो एकदमै मिठो कुरा साझा गर्नुभयो तपाईँले। त्यो के हो भन्दाखेरि हरेक मातापिताको एउटा सपना हुन्छ, आफ्नो सन्तान आफ्नो छोराछोरीले उन्नति गर्दाखेरि धेरै नै खुसी अनुभव हुन्छ। तपाईँले आफ्नो त्यो अनुभव आफ्नो साझा गर्नुभयो। तपाईँको जो सन्तान छ, नानीहरू छ, सबैले नै उन्नति गरेर गइरहेको, योभन्दा ठुलो सफलता, योभन्दा ठुलो खुसीको कुरा हरेक आमा बाबुलाई हुनसक्छ।
हजुर
हरेक आमा बाबुलाई त्यस्तो भइदिए खुसी अथवा सुखको अनुभूति हुन्छ भन्ने लाग्छ।
हजुर
तपाईँको पनि राम्रो पढ्यो, आफ्नो आफ्नो क्षेत्रमा काम गरिरहेको अवस्था छ, धेरै नै खुसीको कुरा हो।
हजुर
अझ हामी यो कुरा गर्ने क्रममा श्रोताहरूलाई एकपल्ट बताइदिउँ कि यहाँ हामी कुरा गरिरहेछौँ निमछिरिङ शेर्पा, बर्मेक कमानका एकजना बासिन्दा हुनुहुन्छ। उहाँले आफ्नो जीवनका केही अनुभूतिहरू बताइराख्नु भएको छ, साझा गरिराख्नु भएको छ। यसै क्रममा हामी अघि हामीले सुखको कुराहरू गऱ्यौँ, कुनै त्यस्तो नमिठो कुराहरू पनि हुनसक्छ, कुनै त्यस्तो नमिठो अनुभवहरू पनि हुन्छ, त्यस्तो कुनै साथीभाइहरूसँग त्यस्तो काम गर्ने क्रममा भएको त्यस्तो घटनाहरू छ जसले चाहिँ तपाईँलाई जीवनमा केही पाठहरू सिकायो होइन, सधैँ याद आइरहन्छ?
हजुर हजुर। यस्ता अब आफ्नो कार्यकालमा सरकारी नोकरी गर्नुपर्दा धेरै धेरै त्यस्तोहरू अब समस्याहरू हामीले झेल्नुपर्छ। हामी चाहिँ एउटा पब्लिक सर्भिस नै गर्ने, हामी एउटा मान्छे अफिसको कार्यालय अफिसको किरानी भनेपछि सम्पूर्ण कुरोहरू मान्छे जनसेवाको एउटा मजदुरको स्टाफहरूको हामीले सेवा गर्नुपर्छ। गर्नुपर्दा जस्तै अब 2007मा मेरो सानो दाजु लाटपञ्चबाट हुनुहुन्थ्यो, उहाँ पनि एउटा अफिसको युडिसी मान्छे। यस्तो क्रममा हामी छुट्टी लेखेर जाँदा पनि है साहेबहरूको एउटा भनाइ आउँदा चाहिँ मलाई त्यसमा चाहिँ बहुत दुःख लागेको छ। किनकि हामी अब त्यस्तो त करोडौँ करोड हामी रुपियाँ मजदुरको स्टाफको पेमेन्ट हामी गर्ने गर्थ्यौँ। कति किसिमको हामीले त्यस्तो अब समस्याहरू झेलेर हामीले एउटा सर्टेजलाई एउटा केही मात्रामा हामीले सर्टेज पनि हामीले फुलफिल गर्नु पर्थ्यो त्यो टाइममा। अब डिसबर्समेन्ट डल्लै हामीले आफ्नो जिम्मामा लिएर हामीले कामहरू गर्थ्यौँ। त्यो दिनको कुरा हो जो मेरो सानो दाजु बित्नुभयो लाटपञ्चरमा, दाह संस्कारको दिन छुट्टी लेखेर म गएँ।
ज्यू।
त्यो दिन चाहिँ यस्तो दिन थियो, त्यो दिन चाहिँ कमानको वेतन बाँड्ने दिन, एउटा डिसबर्समेन्ट डे थियो। मेरो सब्सिट्युटमा अन्य साथी एउटा साहेबहरूले जिम्मा लिएर उहाँले त्यो पेमेन्ट बाँड्नुभयो। त्यसमा चाहिँ उहाँहरूको एउटा त्यो सेक्सनमा पेमेन्ट सर्टफल भयो। सर्टफल हुँदा चाहिँ अब धेरै त होइन, 2-4 हजार रुपियाँ उहाँहरूको सर्टफल भएछ। अब डिसबर्समेन्टमा कहीँ मिसयुज भयो हो, उहाँहरूको एउटा सर्टफल भयो। लाटपञ्चरबाट घरमा आइपुगेँ र मलाई यस्तो वचन गर्यो हाम्रै एउटा कार्य अधिकारीले, यो पेमेन्ट जिम्मा गर्ने काम त तपाईँको हो, तिमीले नै यसको चाहिँ अब पेमेन्ट गर्नुपर्छ, तिर्नुपर्छ भन्दा चाहिँ मलाई बहुत दुःख लाग्यो।
ज्यू।
एक बिहानै हौ त्यस्तो दिनहरू आउँछ। र मैले सिधै भन्थेँ के मैले मेरो मात्र जिम्मेवारी रहन्छ अफिसको, के मैले सबै कुरो जिम्मेवारी लिनु मेरो त्यो एउटा दायित्व हुन्छ?
ज्यू।
मान्छे त मरेर जान्छ, मान्छे केही पनि घटना हुनसक्छ, के मलाई नै खोजिरहनुहुन्छ? र यस्तै प्रकारको एउटा मैले जवाबहरू उहाँलाई दिएँ र बादमा त्यो कुरा उहाँले नै त्यसको समाधान गर्नुभयो। यस्तो खालको समयहरू आउँछ।
तपाईँलाई त्यस्तो फौजमा जाने कुनै रहर आएन?
आएँ मैले फौजमा ट्राई गरेकै हो कालिम्पोङबाट। त्यसमा मेरो यो जुन चाहिँ छातीको माप चेस्टको चाहिँ 2 इन्च नपुगेको।
ज्यू।
हजुर, म भर्ती भएको थिएँ, भर्ती भएर म लाइनमा, तर जुन चाहिँ फिटनेसमा चाहिँ मेरो 2 इन्च छाती नपुग्दा चाहिँ मलाई नेक्स्ट टाइम आउनु भएर मलाई त्यो मैले कोसिस गरेको म।
फौजी नभएपछि तपाईँ कुलेन बगानमा एकजना सरकारी कर्मचारी बनिनुभयो।
हजुर
यो पनि एउटा सौभाग्य भनौँ है।
हजुर
एउटा भनाइ छ नि कि जे पनि हुन्छ त्यो राम्रै हुन्छ भन्ने, त्यो चरितार्थ भएको हुन्छ।
हजुर
तर तपाईँको अघि सुरुमा भन्नुभयो 4जना छोरीहरूको बारेमा सन्तान छ भन्ने कुरा गर्नुभयो।
हजुर हजुर
तपाईँले जीवनसाथीलाई कसरी भेटाउनु भयो? किनभने त्यसको बारेमा कुरा गर्दाखेरि अलिकति रमाइलो हुन्छ नि त।
हजुर हजुर। अब त्यो एउटा यस्तो दिन थियो जुन दिवालीको कार्यक्रममा पर्छ त्यो, जुन चाहिँ एउटा सोह्र श्राद्ध भन्छ। त्यसमा मालश्री हाम्रो यहाँ भरतसिंह राई भन्ने एउटा दाजु हुनुहुन्थ्यो।
ज्यू
उहाँले यति साह्रो उहाँ रमाइलो मान्छे, गाउँघरको हामी दाजुभाइहरूलाई गाउँघरको इष्टमित्रहरूलाई बोलाएर उहाँले एउटा ठुलो पूजा लाउनुहुन्थ्यो।
ज्यू।
मालश्री सोह्र श्राद्धको मालश्री एकदम उसको नन स्टप उसकोमा गएर गाउनु पर्थ्यो। त्यो क्रममा चाहिँ उहाँको जेठा छोराले चाहिँ लाटपञ्चरबाट उहाँको बिहा गरेको कुमार दाजु, उहाँको चाहिँ साथी रहेछ। अब मेरो अहिलेको जुन मैले बिहा गरेँ सुशीला तामाङ, हजुर, उहाँको मामा चाहिँ बर्मेक कमानमै हुनुहुन्छ, स्वर्गीय बिबी गोले, र उहाँको भान्जी हो।
ज्यू। जीवनसाथी। ज्यू।
उहाँ घरमा आउँदा चाहिँ त्यो साथीले चाहिँ यता उसको साथीकोमा त्यही जुन जहाँ प्रोग्रामहरू हुन्छ मालश्रीको पूजाहरू भइरहेको थियो, त्यहाँ आउँदा चाहिँ चिनाजाना भएको।
ज्यू।
चिनाजाना भएर चाहिँ हामी अब आफ्नो एउटा दुःख सुखको कुराहरू गऱ्यौँ र यसरी हामीले एउटा हामी प्रेममा हामी यसरी उयो भएर चाहिँ मैले बिहा गरेको हो।
ज्यू। यो प्रसङ्गमा प्रेम कसरी बस्यो?
हजुर। अब मान्छेको अब एउटा दैव संयोग भनौँ, र उहाँले मलाई मन पराउनु भयो, मैले पनि उहाँलाई मन पराएँ। हो, मेरो घरमा हुनुमा अब काम गर्ने कोही थिएन, म सिङ्गल मान्छे, दाजु फौजमा लागिहालेको थियो।
ज्यू।
हो, भाइहरू यताउता काम गर्नु गएको थियो र घर परिवारमा कोही पनि थिएन, म सिङ्गल मान्छे थिएँ। कोही बेला नानीहरू भाइहरू आएर मलाई कतिवटा कामहरू सघाउँथ्यो र यस्तै खालको अवस्थाहरू थियो। कोही पनि प्रायः घरमा नहुन्थ्यो हाम्रो घरमा। र यसरी मैले एउटा घरमा र मैले उहाँलाई विवाहको प्रस्ताव राखेँ। त्यसरी भेटेको चाहिँ 4 वर्ष, 79 सालमा भेटेको, 4 वर्ष बादमा चाहिँ 82 सालको मार्चमा चाहिँ मैले उहाँलाई बिहा गरेँ।
एउटा मजाको कुरो के छ भन्दाखेरि यहाँ तपाईँले मालश्रीको कुरो गर्नुभयो।
हजुर हजुर, गाउँथेँ, अलिअलि गाउँथेँ मैले।
मालश्री तपाईँ पनि गाउनुहुन्थ्यो? तपाईँलाई त्यो कुनै त्यस्तो धुन थाहा छ मालश्रीको?
हजुर, अलिअलि थाहा छ।
छ भने गुनगुनाउनुहोस्।
जय देवी भैरवी गोरखनाथ असुर मारिनी चण्डिका, यस्तै छ। हजुर, योभन्दा म बढ्ता चाहिँ कतिवटा थाहा छैन अब।
ठिकै छ, धन्यवाद।
हजुर,
तपाईँ यो मालश्रीमा जीवनसाथीसँग भेट भयो भन्नुभयो जुन थियो, त्यो एक भेट थियो होला, त्यस पछाडिको भेटहरू कसरी भयो?
त्यस पछाडिको भेट चाहिँ प्रायः हाम्रो प्रायः चिठी पत्रमै चल्थ्यो, चिठी पत्रमा चल्थ्यो हो। अन्त त्यो यस्तो दिन थियो, मैले बिहा गर्ने दिन, म चाहिँ यही ओह्रालो, यो बर्मेको ओह्रालो गएर तल तुमलाङमा झरेँ, जङ्गलको बाटो, एक्लै एक्लै गएको म होला उहाँलाई लिनु।
ज्यू।
मैले कोही साथी पनि लगिनँ, एक्लै गएँ तल तुमलाङ झरेँ। त्यहाँबाट गाडीमा गएर कालीझोडामा उत्रेँ।
ज्यू।
कालीझोडामा उत्रेर चाहिँ त्यो गाडी नपाउँथ्यो, त्यो टाइम हिँडेरै म लाटो बजार पुगेको छु। पुगेर हाम्रो एउटा यहाँ गाउँकै हाम्रो सुब्बा बाजेको जेठी बुढी चाहिँ उहाँ आएको, यहीँ अहिले कान्छी बुढी बिहा गरेर यहीँ बस्नुहुन्छ। उहाँ अहिले विदेश जानुभयो। त्यो टाइममा उसको छोराको घरमा, उसको जेठी बुढीको घरमा, उसको मामको घरमा म एक रात बिताएँ।
ज्यू।
बिताएर चाहिँ मैले उहाँलाई जुन भेट्नुपर्ने थियो है, र म सिधै गएको। मलाई उहाँको चाहिँ पहिल्यै अगाडि चाल पाएको रहेछ। यसरी मैले उहाँलाई बताइदिएको थिएँ म फल्ना दिन आउँछु भनेर।
ज्यू।
र अगाडि उहाँले पनि एउटा मेरो जुन चाहिँ साँढे दाजु, उहाँले चाहिँ मलाई एउटा सानो भाइ पठाएर चाहिँ मलाई, भाइ तपाईँ तलै झरिदिनुहोस् भनेर भन्यो।
ज्यू।
र उहाँ सरसल्लाहसँगले मेरो ससुरा, जेठुहरू, दिदी भेना, परिवारहरू मलाई सरसल्लाहसँगले नै उहाँले मलाई चाहिँ एउटा आशीर्वाद दिएर चाहिँ मलाई यसरी उहाँहरूको पूर्ण सहयोग र समर्थनमा चाहिँ मलाई बिहा गराएको गरेँ मैले
यो आउँदैछु भन्ने कुरो तपाईँले चिठीको माध्यमद्वारै लेख्नुभयो?
चिठीको माध्यमबाट। त्यस्तो अवस्था थियो त्यो टाइममा।
बडा रमाइलो कुरा यो।
मलाई डर थिएन, केही लागेन हो। नभए त अब डरै हुन्छ नि पराई ठाउँमा जानु, एउटा केटी जुन चाहिँ अब त्यो केटीहरू ल्याउनु, आमाबाबुको धेरैवटा दुःख भनौँ अब समस्याहरू झेल्नु पर्थ्यो। मलाई केही त्यस्तो भएन होला त्यस्तो। र उहाँहरूमा यसरी मैले बिहा गरेर ल्याएँ। हालसम्म अब राम्रै छ, सँगै मैले बिहा गरेँ।
ज्यू। बडा बडा सुखद कुरो, बडा मजाको कुरा साझा गर्नुभयो।
हजुर हजुर हजुर
यो कुनै पुस्तकमा हामीले पढ्ने प्रेम कहानी झैँ हो कसैले लेखेको, तर यो वास्तविक कुरा तपाईँले साझा गर्नुभयो, तपाईँको मिठो कुरोको साझा गर्नुभयो।
हजुर हजुर
त्यस पछाडि तपाईँले यसरी जीवनसाथीलाई लिएर आएपछि तपाईँको जीवनको दोस्रो पाटो भनौँ, दोस्रो पृष्ठ, दोस्रो आफ्नो कार्यकाल सुरु भयो भनौँ न, जीवन यात्रा सुरु भयो, जीवनसाथीसँगको यात्रा।
हजुर हजुर
पहिला एउटा पाङ्रामा कुदिरहनु भएको थियो, दोस्रो पाङ्रासँग कुदेर तपाईँको जीवन पछिल्लो समयमा सफल भएको कुरो अघि सुरुमा भन्नुभयो तपाईँले।
हजुर हजुर
छोराछोरीहरू जैजन्म भएर धेरै ठुलो भएर पनि सबै आफ्नो आफ्नो बाटोमा लागिसकेको, विवाह भइसकेको कुरो साझा गर्नुभयो। तपाईँहरू अल्लारे हुँदाखेरि यो अल्लारे जीवनमा अलिकति मान्छे कस्तो हुन्छ नि, स्वभावैले सबै नै त्यस्तो हुन्छ।
हजुर।
अल्लारे जीवनमा तपाईँहरू हुँदाखेरि त्यति बेलाको माहौल कस्तो हुन्थ्यो, कस्तो थियो?
अब हामी जुन चाहिँ युथ भनौँ त्यो एजमा प्रायः म पढाइमा चाहिँ ध्यान दिने मान्छे र हाम्रो घरमा कति समस्याहरूले गर्दा हाम्रो बोजू चाहिँ साह्रै छुच्ची हुनुहुन्थ्यो, अचम्मै छुच्ची। कति किसिमको अब समस्याहरूले गर्दा चाहिँ म घर छोडेर स्कुल क्लास 9मा म पढ्दै थिएँ। स्कुल छोडेर म बगालिएर म घर स्कुल छोड्नु छोड्छु म भन्ने एउटा मनमा त्यस्तो आयो। आएर म चाहिँ काम गर्नुपट्टि लागेँ सिलगढी। हाम्रो मायालाई बडाउ चाहिँ उहाँ समिल, सिलगढी समिल कर्पोरेसनको समिलमा काम गर्नुहुन्थ्यो, फर्स्ट डिपार्टको मान्छे।
ज्यू।
र उहाँ गएँ, उहाँ गइकन उसकोमा बसिकन हाम्रो बडाबाउले के काम गर्छस् त भन्यो। त्यति बेला चाहिँ फुलचन्द ब्रदर्स अहिले पनि छ खरसाङ मेडिकल स्टोर, यो जुन चाहिँ यो हिलकाट रोडमा पर्छ, त्यहाँ चाहिँ मैले माइला बडाउले मलाई उहाँनिर सिलगढीमा त्यो जुन चाहिँ फुलचन्द ब्रदर्सकोमा लगिकन इन्टरभ्यू राखेँ मलाई, यो मान्छेले काम गर्नु सक्छ सक्दैन, भोलिको दिनमा यो मान्छेले केही चोरेर केही अप्रिय घटना गरेर भाग्यो भने चाहिँ जिम्मेवार तिमी हुनुहुन्छ भनेर एउटा एग्रिमेन्टमा सही गराएर चाहिँ मैले त्यहाँ काम गरेँ।
हुँ।
फुलचन्द ब्रदर्स खरसाङ मेडिकल स्टोरमा, खरसाङ मेडिकल स्टोर सिलगढीमा छ, हिलकाटको सामनेमा छ त्यो एयरभ्यूदेखि माथिल्लो भागमा, अहिले पनि यथावत छ त्यो मोटर पार्ट्सहरू छ, उनीहरूको मेडिकल स्टोरहरू छ, अहिले पनि उहाँहरूको जुन चाहिँ अहिले पनि छ त्यहाँनिर यथावत छ त्यो जग्गामा।
खरसाङ। अँ अँ। हुँ हुँ हुँ
र म अस्ति भेट्नु पनि गएँ, तर जुन चाहिँ मलाई चिन्ने मान्छे अब बुढोहरू प्रायः छैन, खसिसक्यो।
हुँ
र यस्तो प्रकारले मैले 78मा चाहिँ गएर त्यहाँ मैले कामहरू गरेँ।
हुँ।
बडुवाले मलाई त्यहाँनिर भर्ना गर्यो र त्यस्तै एग्रिमेन्ट गर्यो मलाई, बाइचान्स अब तिम्रो भतिज केटाले केही यताउता गएर गयो भने चाहिँ जिम्मेवार तिमी हुनुहुन्छ भनेर।
ज्यू ज्यू।
मैले काम गरेँ। म बिहान 6 बजी आउँथेँ त्यो होटेलमा, त्यो जुन चाहिँ काम गर्ने चाहिँ होटेल होइन, जुन चाहिँ त्यो अटोमोबाइलको पार्ट्स दोकानमा ठुलो एउटा हेभी छ उनीहरूको, आउँथेँ बिहान आएर खोल्ने काम गर्थेँ मैले, दरवाजा खोल्ने काम गर्थेँ, बुढाको त गर्नु पर्थ्यो।
हुँ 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 हुँ
मलाई केही अरू काम दिएको थिएन। मैले चाहिँ पाखाबाट पार्ट्सहरू, अन्य पार्ट्सहरू मैले उहाँको भेन थियो, ट्रली भेन, जो काठको भेन, एउटा त्यो ट्रली रिक्सा भन्छ, त्यसले लान्थ्यो मलाई।
हुँ हुँ।
मैले त्यहाँबाट सामानहरू लिखित रूपमा इन रिटर्न मैले गरेर ल्याएर दोकानमा बुझाउँथेँ मैले।
ज्यू।
यस्तै कामहरू थियो त्यहाँ। त्यो जग्गामा अहिले धेरै ठुल्ठुलो बिल्डिङ, त्यो बेला दोकान थियो, दुई चारवटा दोकान मात्रै थियो, बाहिर ब्यारेन ल्यान्ड थियो, केही थिएन।
हुँ हुँ।
अहिले बहुत ठुलो त्यहाँ सिटी भएको छ, उँभो त्यो चर्च रोड बनेको छ अहिले।
ज्यू।
त्यस्तो अवस्थामा मैले त्यो टाइममा त्यहाँ कामहरू गरेको। र त्यो टाइममा चाहिँ त्यसरी अब बिहान 6 बजी आयो, बेलुका 6 बजी म काम सकेर चाहिँ हामीले छुट्टी पाउँथ्यौँ। 12 बजी हामी खाना खानु बस्थ्यौँ अलिक पल्लोपट्टि रुखको छारीमा। त्यहाँ चाहिँ मलाई साइनिङ दिएको, किनकि मलाई त्यो जुन चाहिँ चराको विष भन्छ, चराले सुलीले हाम्रो कुममा हगिदिएको है, आयो मलाई झसङ्गै भयो, यो त राम्रो होइन रहेछ साइन भएर मलाई एउटा मनमा क्या चिन्ता भयो, हुनु पनि हो रहेछ, त्यो बेड साइन रहेछ।
हुँ
अन्त त्यो टाइममा हाम्रो साथीहरू अब पम्पको वाटर पम्पको पनि काम गर्छ, वाटर पम्पको काम गर्छ, वाटर पम्पको काम गर्दा फेन बनाउँदै थियो साथीहरूले, एउटा साथीले चाहिँ फेन बनाउँदै मेरो अब हातमा अब केही मलाई पक्रिनु लागेको थियो होला, हात मलाई त्यो फेनभित्र मलाई मेरो हात लगिदियो, तान्यो मलाई, तान्यो यस्तो लाग्यो मेरो यो 3टा औँली चाहिँ झन्डै सकेको, यति साह्रो स्पिड मैले हात निकालेँ, 3टा औँली त काटिहाल्यो, अलिअलि गहिरो गहिरो चोट लागिहाल्यो मलाई, तर अहिले त त्यस्तो दागहरू केही पनि छैन, चट्ट काट्यो औँली काटिहाल्यो मलाई, यति जोड अब कालो रिङ्गटा लाग्यो मलाई।
हुँ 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 हुँ
तर मेरो साथीहरू चाहिँ राम्रो थियो, मलाई हाइवार गऱ्यो हो, हाइवार गएर त्यहीँ उनीहरूको मेडिकल स्टोर छ, त्यहाँ लगेर दबाई पानी नर्मल अब एउटा फर्स्ट एड गरिदियो मलाई।
हुँ
त्यहाँदेखि चाहिँ सिधै पर अहिले चाहिँ सम्झिन्छु त्यो सिलगढीको सदर हस्पिटल रहेछ अब त्यो, त्यसलाई मलाई थाहा थिएन, त्यो कोर्ट मोडमा छ नि त्यो सरकारी अस्पताल, त्यहाँ गएँ म।
हुँ हुँ
3-4 दिन जस्तो चाहिँ म लगातार धाएँ, त्यो घाउहरू ड्रेसिङ गर्नु यताउता गऱ्यो। त्यसरी मैले त्यो अब घाउलाई चाहिँ मैले जाति बनाएँ हो।
हुँ।
त्यहाँदेखि बादमा त मलाई त्यो कामै गर्नु मन लागेन त्यो दोकानमा, यति साह्रो मलाई त्यो मनमा अब दुःख पनि लाग्यो हो।
हुँ ज्यू।
अन्त त्यहाँदेखि मलाई त्यो बडो म यहाँ त काम गर्दिनँ यो दोकानमा त भएर भने, अन्त कहाँ काम गर्छ भने भेनस मोड, भेनस मोड भन्ने जग्गामा चाहिँ भेनस पत्ताको मिल रहेछ।
हुँ
अहिलेको त अब त्यो त सिटी हो त्यो, त्यसमा त्यति बेला त्यो टाइममा केही थिएन, त्यहाँनिर घरहरू थिएन, केही थिएन, जङ्गल थियो त्यो टाइममा त्यो भेनस मोडमा।
हुँ
अहिले त अब हाइवे अब बडा बडा सिटीहरू छ त्यहाँनिर, बजारहरू छ, सानो सानो उयो थियो, उयो घरहरू थियो त्यहाँ। त्यो भेनस मोड चाहिँ भेनस पत्ताको मिल रहेछ, त्यहाँ काम गर्नु मलाई बडाबाउले लगेर गयो, यहाँ काम गर, यहाँ पनि काम छ।
हुँ हुँ
त्यो टाइममा चाहिँ मलाई त्यो बाटोमा एउटा हाम्रै नेपाली दाजुभाइसँग परिचय भयो र उसले आफ्नो मेरो परिचय सोध्यो, म यस्तो कहाँको के, मैले भनेँ म त यता हामी बनसङ बर्मे कमानको मान्छे म हो भने।
हुँ हुँ
र मलाई त्यो सोध्यो कति के गर्छौ के, मैले भने सिधै बताएँ, मैले पढाइ गरेको मान्छे मैले स्कुल यसरी म पढ्दै थिएँ र मलाई घरको अलिकति उयोले गर्दा चाहिँ अब त्यस्तै हुन्छ अहिले कचडा समस्याहरू बोजू सुच्ची हो, अलिकति भनाभरि भयो, अन्त म दुःख लाग्यो, ए जान्छु म, होस् पढ्दिनँ, म प्राइभेट काम गरेर म गरी खान्छु भनेर चाहिँ म चाहिँ त्यहाँबाट निस्केको मान्छे।
हुँ
यसरी त्यो साथीले मलाई साह्रो सम्झायो, यस्तो प्रकारले चाहिँ म यसरी बिग्रेको र यस्तो प्रकारले तिमीहरू यसरी नगर्नु, अहिले एज पढ्ने उमेर हो, यसरी तिमीहरूले यसरी आफ्नो समयलाई बर्बाद नगर।
हुँ
भनेर मलाई धेरै सुझाउ दियो। र तिमी सिधा जानु, स्कुल पढ्दै रहेछ, स्कुलमा तिमीले त्यो रेगुलर गर्नु नछोड्नु भनेर भन्यो। त्यो टाइममा स्कुलको सरहरूले मलाई चिठी पठाएछ, चिठी पठायो मलाई, किन स्कुल छोडेको यसरी, राम्रो मान्छे, म पढ्नु राम्रो थिएँ, म उयो त्यस्तो खालको म लोयल एउटा मान्छे थिएँ, पढ्नु म राम्रो थिएँ।
ज्यू।
साथीभाइहरूले मलाई म त्यसरी क्या भएको देखेर अब कति साथीभाइहरू पनि दुःखी भएछ हो। सरहरूले म चिठी पठायो र झट्टै आएर स्कुलमा उयो गर्नु भनेर। त्यहाँदेखि म बादमा चाहिँ फेरि आएर स्कुलमा जोइन गरेँ। स्कुलमा जोइन गरेर त्यहाँदेखि फेरि अब त्यहाँदेखि इक्जामको टाइम आइगयो र पनि मैले अब दिनरात गरेर अब पढ्नुमा राम्रै थिएँ म, मनमा प्रायः त्यो टाइममा त पढ्नुमा मात्रै फोकस हुन्थ्यो, त्यस्तो गेम्सहरू के के त्यो टक्कै केही पनि थिएन त्यो टाइममा। पढ्नुमा चाहिँ हाम्रो सरहरू डिएम सरले बितेर जानुभयो, हाम्रो बर्मेक कमानकै हो, ऊ चाहिँ त्यहाँको हेडमास्टर थियो, त्यो मनसङ अहिले हायर सेकेन्ड्री छ, त्यो बेला जुनियर हाई स्कुल थियो, उसले नै सञ्चालन गर्नुहुन्थ्यो त्यो हेडमास्टर। त उहाँले मलाई पुरा माया गर्नुहुन्थ्यो, किन यस्तो गरेको, किन यसरी बिग्रेको, अन्त त्यो त्यस्तो खालको अब धेरैवटा मलाई सम्झायो।
ज्यू।
र म गएँ स्कुलमा जोइन गरेँ। स्कुल गएर 3 महिना 4 महिनामा इक्जाम भयो, म सेकेन्ड इक्जाममा मैले पास गरेँ। यस्तो साथीहरू छक्कै पऱ्यो, त्यस्तो थिएँ म।
ज्यू।
त्यहाँदेखि यस्तै प्रकारले टर्निङ पोइन्ट हो मेरो। र मैले चाहिँ एउटा मान्छेले एउटा मेरो अब नेपाली दाजुभाइ अर्थी एउटा मलाई सुझाउ दिँदा चाहिँ म भनौँ अब मैले एउटा पढ्ने मौका मैले पाएँ।
ज्यू।
नभए म अब सिलगढीदेखिको कहाँ कहाँ पुग्ने थिएँ म, त्यो मलाई पनि थाहा छैन त्यो कहाँ पुग्ने थिएँ, न सिलगढीमा बस्ने थिएँ म। त्यसरी मेरो जीवन चाहिँ यसरी बितेको पढाइ क्षेत्रमा।
ज्यू। तपाईँले जीवनमा यसो हेर्दाखेरि तपाईँको जीवन सफल भएको हो भन्ने तपाईँ आफै ठान्नुहुन्छ?
हजुर,
तपाईँको उमेर कति पुग्यो होला?
मेरो अहिले 65 रनिङ हुँदैछ।
65। तपाईँले 65 वसन्तहरू पार गरिसक्नु भएको छ।
हजुर,
65 वसन्तमा यतिका धेरै कुरोहरू सङ्घर्ष गरे मार्फत आफ्नो जीवनलाई सफल तुल्याइसक्नु भएको छ। तपाईँलाई अझ पनि जीवनमा केही गर्नुपर्ने छ भन्ने लाग्छ?
अहिले चाहिँ म हालमा घरकै काममा अब प्रायः अब कतिवटा हामीले एउटा घरलाई व्यवस्थित बनाउनुमा म मेरो बिजी, म काममा प्रायः बिजी हुन्छु। कतिवटा सामाजिक कुरोहरूमा म मान्छेलाई अब सहायता गर्ने गर्छु। र मलाई साथीभाइहरूको पनि एउटा टिम छ हाम्रो, र टिममा हामीले एउटा गुम्बाको हालमा एउटा गुम्बा निर्माण भइरहेको छ, अब हाम्रो योगदान छ। हामी साई सङ्गठनको मान्छे, साई सङ्गठनमा म धेरैवटा सेवाहरू गर्ने कामहरू गर्छु। र हामीले अब हाम्रै मार्फत अब हाम्रै घरबाट मैले एउटा साई सङ्गठनको जुन चाहिँ यहाँ अहिले अब मन्दिर छ हाम्रो, त्यो हाम्रै घरमा मैले नै मेरो उयो घरमा चाहिँ मैले साथीहरूको सहयोग एउटा बमोजिम मन्दिर छ त्यो हामीले खडा गरिदिएँ। र हालमा यो रनिङ राम्रै छ अहिले, यसलाई रिनोभेसन कामहरू हामीले गऱ्यौँ।
ज्यू।
र यो राम्रो एउटा धर्म काममा पनि हामीले एउटा हात बढाउने कामहरू गर्छौँ। र सामाजिक कार्यक्रममा जस्तै अब बिहा हो चाहे मरो होस्, जे अब जति सक्दो है मान्छेहरूलाई मैले एउटा सहयोग गर्ने गर्छु। र यस्तै प्रकारले हाम्रो जीवन बितिरहेको छ।
यहाँ अघि यसो तपाईँको साथीभाइहरूसँग कुराकानी गर्ने क्रममा तपाईँले गीतहरू पनि मिठो गुनगुनाउनुहुन्छ भन्छ, तपाईँलाई त्यस्तो जीवनमा कुनै गायक हुन्छु भन्ने जस्तो त्यस्तो सपनाहरू आएन?
हजुर, त्यस्तो आएन मलाई, किन म चाहिँ प्रायः अब अलिअलि अब गाउने गर्छु।
ओके।
सानोदेखि मलाई गीत प्रति रुचि चाहिँ छ। हामी नाटकहरू गऱ्यौँ, त्यस्तो नाटकहरूमा हामीले त्यो नाटकहरू भन्छ, नाटकहरू हामी एउटा हाम्रो बर्मेकमा उहाँ लाटपञ्चरबाट हाम्रो पाल्दिन भाइ, पाल्दिन शेर्पा आउनुहुन्थ्यो र उहाँको एउटा टिमले हामी एउटा हाम्रो यहाँ डाँडा गाउँमा हामीले एउटा हिमालयन क्लब भन्ने एउटा गठन गऱ्यौँ।
नाटकहरू कहाँ गर्नुहुन्थ्यो? ज्यू।
त्यहाँदेखि उता चाहिँ हामीले एउटा नाटक मञ्चन गऱ्यौँ हामी यो विभागमा आफ्नो सिन्कोना अन्तर्गत विभागहरूमा। त्यहाँदेखि पछाडि त्यो हिमालयन क्लबको जुन चाहिँ बादमा स्कुल एउटा सुन्दरी सङ्घसँग पनि गएर हामीले कतिवटा प्रोग्रामहरू हामीले गर्थ्यौँ। स्कुलमा नाटकहरू गर्ने काम, गाउने कामहरू गर्थ्यौँ।
ज्यू।
यस्तै प्रकार हामीले गऱ्यौँ। र अहिले चाहिँ हामी त्यो प्रायः त्यसमा हामी नभ्याउने भएर अब त्यस्तो अब त्यो जुनीको त्यो टाइमको साथीहरू पनि छैन अहिले, र अहिले अर्कै माहौल छ।
ज्यू।
र त्यसरी हामीले एउटा आफ्नो समयलाई चाहिँ एउटा सङ्गीतमा पनि हामीले एउटा समय दिन्थ्यौँ।
तपाईँको आफ्नो जीवनमा यसरी तपाईँ एकजना सरकारी कर्मचारी भएर आफ्नो जीवनलाई औपचारिक कर्मको यात्रा पुरा गर्नुभयो। तपाईँको आफ्नो त्यस्तो एउटा मान्छेको, हरेक मान्छेमा त्यस्तो हुन्छ, कुनै आफ्नो चासोको विषय हुन्छ, हबी भन्छ, त्यस्तो कुनै तपाईँलाई आफ्नो काम बाहेक अरू कुनै त्यस्तो चासोहरू छ?
हजुर हजुर हजुर। त्यस्तो चासोहरूमा चाहिँ अब गीत गाउने कामहरू गर्छु म।
हजुर।
एउटा रुचि मेरो त्यो सानैदेखिको एउटा गीत म गुनगुनाइरहन्थेँ र म कतिवटा प्रोग्रामहरूमा पनि म गीतहरू गाउँथेँ।
हजुर।
र यही एउटा गीतहरू समाजमा म बिहा हो चाहे फङ्सनहरूमा प्रायः म गाउने गर्थेँ।
ज्यू।
र अहिले चाहिँ हाम्रो त्यस्तो अब त्यो माहौल छैन है। त्यो पहिलाको जुन चाहिँ हाम्रो साथीभाइहरू पनि अहिले एभाइलेबल छैन र कतिजना अब आफ्नो काम विषयले गर्दा कति कहाँ कहाँ अब प्रमोसन अब स्थानान्तर भएर कतिजना साथीहरू त बितिसके, हाम्रो जुन समकालीन भाइहरू सबै बितिसके र यस्तै प्रकारको छ अहिले।
ज्यू। जीवनमा त्यस्तो कुनै अक्सर तपाईँले गुनगुनाइरहने कुनै गीत याद छ अहिले दुई लाइन?
र उदय र महिला सोताङको जुन गीत छ त्यसलाई म अलिकति तपाईँहरूलाई सानो एउटा गीतको उयो भनिदिन्छु है, एउटा गाइदिन्छु।
हजुर। हजुर।
आधी बाटो हिँडेपछि तिमीसित भेट भयो, जिन्दगीको हाम्रो यात्रा त्यहीँबाट सुरु भयो, सानो मोडैमा हे सानो मोडैमा।
त यसरी हाम्रो कार्यक्रममा जोडिनु भयो, तपाईँले धेरै आफ्नो जीवनका तितो मिठो अनुभूतिहरू साझा गर्नुभयो श्रोताहरूसँग। तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, नमस्कार।
नमस्कार।
कार्यक्रमको समय सीमा पनि सकिन लाग्यो। फेरि अर्को श्रृङ्खलामा यस्तै ज्येष्ठ नागरिकसित हामी कुराकानी गर्नेछौँ भन्दै कार्यक्रम प्रस्तोता मनन तामङ लगायत म सञ्चालक सञ्जीव महरालाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते।
सुनिदेऊ सानो छँदाको कथा, मैले बामे सरदाको कथा। सुनिदेऊ सानो छँदाको